खाजा खाने टाइम हुन लाग्यो, सो म चाहिँ यो उमालेर खान्छु।
मेरो खाना चाहिँ यस्तै हुन्छ। अलिकति हेल्थ कन्डिसन चाहिँ बिग्रेको कारण हुनाले चाहिँ यो खानुपर्ने हुन्छ।
म चाहिँ डेक्ची ड्राइभर लागिरहेको छु ल। हाई एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूकै सामुन्ने। सो आज चाहिँ गाइज म रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु। रुमबाट पनि कहाँबाट भन्छु, म बेडमै यसरी सुतेर ढल्केर चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। सो आजको भिडियो चाहिँ के कस्तो हुन्छ, मैले चाहिँ भिडियो नबनाएको कति धेरै भइसक्यो नि त। अनि कति भयो भने मैले भिडियो पोस्ट नगरेको चाहिँ 6 दिन लगभग भइसक्यो, 6-7 दिन भइसक्यो। अनि के भिडियो बनाऊँ भन्ने हुन्छ। अनि आज चाहिँ ऱ्यान्डमली यत्तिकै म भिडियो स्टार्ट गरिरहेको छु, के कस्तो हुन्छ सो हेरेर इन्जोय गरिदिनु होला। अनि इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु। म चाहिँ यहीँभित्र आफ्नो रुमबाट, त्यो पनि यसरी ढलेर, म त ढले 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 भन्दै। सो गाइज, हजुरहरू त सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि मैले चाहिँ धेरै पछि भिडियो स्टार्ट गरिरहेको छु। भिडियो के बनाऊँ के बनाऊँ भन्ने हुन्छ, अनि कन्टेन्ट नै हुन्न। अनि म यहीँभित्र कति बनाउनु हिँडेको भनेर, अनि नयाँ नयाँ ठाउँ गएको भए पो बनाउनु भनेर अनि मैले भिडियो चाहिँ पोस्ट गरिरहेको छैन। आज चाहिँ मैले अब के कस्तो हुन्छ भिडियो भनेर चाहिँ म यतै रुमको भिडियो बनाउँछु। आजको भिडियो कस्तो हुन्छ सबैजनाले हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु।
यति लाग्छ होला। म चाहिँ डेक्ची ड्राइभर लागिरहेको छु ल। पेट पूजा गरेपछि भाँडा पूजा त गर्नु पर्यो होइन त साथीहरू? यहाँ भाँडा टल्काउने काम भइरहेको छ। यसलाई चाहिँ म लगाइदिउँ होला, त्यसले डिस्टर्ब गर्यो। यस्तै छ साथीहरू मेरो काम चाहिँ, मेरो डेली लाइफ चाहिँ यस्तै हुन्छ। खायो, भाँडा माझ्यो, सुत्यो। यहाँ चाहिँ यो फोहोर पनि भरियो। भाँडा खासै धेरै हुँदैन, एकैछिनमा माझिहाल्छु। पानी यति धेरै चिसो हुन्छ कि साथीहरू, होइन? तर तातो पानी आउँछ, बल्ल तातो पानी, तर जाडो महिनामा भाँडा माझ्नु सजिलो छ। तातो भनेको लास्टै तातो पानी। के भयो? ए, यो झरेछ हो। मोटरसाइकलमा जोकर छ, पछाडि बसेर बुलेट बाइकमा। मेरो गीत पनि सुन्नु होला। आजको भिडियो चाहिँ यस्तै हुन्छ होला साथीहरू मेरो चाहिँ। अब म चाहिँ सरसफाइ गर्नुपर्ने हुन्छ, सबै सरसफाइ गरेर अनि म हजुरहरूसँग भेट्छु। Stay tuned.
ल गाइस, अब म चाहिँ यहाँ चाहिँ दिउँसो भइसक्यो, 2-3 भइसक्यो। सो म चाहिँ खाजा खान्छु। म खाजा खाने टाइम हुन लाग्यो, सो म चाहिँ यो उमालेर खान्छु। यो उमालेर चाहिँ खानुपर्ने हुन्छ।
म चाहिँ अब यो खानुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो फोहोर फाल्नलाई रेडी पारेको छु मैले। Please ignore my background चाहिँ।
मैले पानीमा उमालेर थोरै नुन मात्र लगाएको छु, त्यसमा केही लगाएको छुइनँ। यो चाहिँ आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो। सो मेरो अहिले अलिकति स्वास्थ्य बिग्रेर चाहिँ म अहिले यस्तो खानुपर्ने हुन्छ। मेरो खाना चाहिँ यस्तै हुन्छ, खाजा चाहिँ मेरो यस्तो हुन्छ साथीहरू। अन्त हेल्थको लागि पनि राम्रो हो। सो अहिले मेरो अलिकति हेल्थ कन्डिसन चाहिँ बिग्रेको कारण हुनाले चाहिँ यो खानुपर्ने हुन्छ। बन्द गर्छु क्यामेरा, लाइट बाल्दिने भएन। मेरो आजकलको दिन चाहिँ यसरी नै बितिरहेछ। आजको भिडियो चाहिँ यस्तै हुन्छ साथीहरू, हेरेर इन्जोय गर्नु होला। यो रहेछ मुला, यो रहेको छ गाजर, यो रहेको छ साग, यो रहेको छ ब्रोकाउली। यो चाहिँ मैले यो साग र ब्रोकाउलीलाई चाहिँ मैले हल्का बोइल मात्रै गरेको छु। यो गाजरलाई र मुलालाई चाहिँ छैन, यो त काँचै खाँदा पनि भयो नि त। ब्रोकाउली र साग पनि काँचै खाँदा नि हुन्छ, तर हल्का बोइल गरिदिएको। यो रुममा चाहिँ कस्तो लाइट बाल्दा पनि क्यामेरा नराम्रो आउँछ, अनि यो रुम अँध्यारो भएर, रुम अँध्यारो अँध्यारो छ नि त, अनि कस्तो मतलब के अरे क्लियरै हुन्न क्या, झिर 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 आउँछ, मतलब बाहिर जस्तो लाइटिङ राम्रो हुन्न भिडियोमा। ठाउँमा राख्नु हुन्छ। त्यो म चाहिँ खाँदैछु, अब चाहिँ खाइसक्नु लाग्यो। गाइस म चाहिँ अब खाइसक्नु लाग्यो, हेर्दै गर्नु होला। स्टे।
हाई गाइस, म चाहिँ यहाँ पार्कमा आएर बसिरहेको छु। कस्तो आइरहेछ, अब त घाम गयो। म चाहिँ यहाँ
इभिनिङ वाक हिँडेको गाइस, म चाहिँ इभिनिङ वाक हिँडिरहेको छु अहिले। यहाँ बेलुका 5-6 बजिसक्यो, 5 बज्यो। सो बस्दा बस्दा झ्याउ लागेर म चाहिँ एकछिन बाहिरतिर निस्केको, फ्रेस पनि हुन्छु भनेर। अब चाहिँ जाडो पनि लगभग कम भइसकेको छ, अलिक अस्ति अस्तिको भन्दा चाहिँ अलिक कम भएको छ। र यहाँ पनि राम्रो देखिरहेछ। सो गाइस, हेर्दै गर्नुहोला, बाहिरको साउन्डले चाहिँ मेरो सानो साउन्ड आइरहेछ, हेर्दै गर्नुहोला। ल साथीहरू हेर्नुहोस्, यो सनसेट चाहिँ हो होइन। हामी चाहिँ पार्कमा छौँ, इभिनिङ वाक गर्नलाई हिँड्दैछौँ। बाई आउनु दिदी, तपाईँलाई म मेरो च्यानलमा स्वागत गर्छु। हजुर, ल दिदीलाई मेरो च्यानलमा स्वागत छ।
Thank you.
Thank you रे। हामी चाहिँ दुईजना पुरा इभिनिङ वाक गर्दै हिँड्दैछौँ होइन, फोटो भिडियो नि खिच्यौँ। हाम्रो हाइट कम, हाइट ज्यादा भएछ। सो हामी चाहिँ घट्छौँ पनि भनेर, घट्न त के घट्नु,
भन्दा ज्यादा भिडियो हुँदैछ होइन।
हामी फोटो भिडियो खिच्छौँ अनि त्यसपछि यहाँ मान्छेहरू सबैजना यसरी कुदिरहेको हुन्छ, हामी चाहिँ फोटो र भिडियो खिच्दै हिँड्दैछौँ। क्या क्लियर देखेको आज त आकाश पनि। अब त घाम अघि कस्तोमा देखेको त अब त गयो, अब चाहिँ घाम पनि गयो। सो साथीहरू, अब चाहिँ हामी यहाँ इभिनिङ वाक गरेर जान्छौँ। Stay tune. Guys, आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ भिडियो हेरेर सबैजनाले प्रतिक्रिया दिनु। आजको भिडियो चाहिँ यस्तै भयो। सबैजनाले इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले प्लिज सब्सक्राइब पनि गरिदिनु भन्दै आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु। फेरि अब अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone. Do not forget like, share, comment and subscribe. Bye bye.